गुड मर्निङ साथी, आज म तपाईँहरूलाई मेरो आजको डे भ्लग देखाउँदैछु। आज म दिनमा के के गर्छु त्यो सबै देखाउँछु ल भ्याइसम्म, नत्र त म त्यति साह्रो भ्याउँदिनँ, काम धेरै हुन्छ। चिया खाँदैछु भर्खर। यता मस्त घाम लागेर कहाँ पुगिसक्यो। उताको डाँडाहरू सबै गोर्खाको डाँडा हो। गोर्खाको डाँडामा घाम लागिहाल्छ चाँडै। कुखुरा भाले बास्दैछ। कुखुरा भाले बासेपछि बिहान सुरु। मेरो गाउँ यहाँबाट राम्रोसँग देखिँदैन, सबै रुखहरूले छेलेर। अब चाहिँ म मकै खान जानु लागेको, थोरै मकै बाँकी छ। नुन खुर्सानी मसला सारो टमाटर मुला अब एकचोटि हालेर भुट्ने क्या आमा, त्यही भएर यसो अब पाक्नु पनि थालिसक्यो, पाकिसक्यो होला, पानी हालिदिनु पर्ला अब चाहिँ। फाइनली तरकारी पाकिसक्यो। अब यो धनियाँ र सौको साथ हालिदिनुपर्छ। बाबा, ए बाबा, त्यही क्रम दियो। यस्तो मिठो तरकारी पकाएर मैले क्रसी गरेर आइरहन्छ। टक गरेर पाकिसक्यो। मेरो घरमा फेरि अर्को मान्छे छ अल्छी, उही अहिलेसम्म सुत्छ। ठ्याक्क लगाएर पाकिसक्यो। ओइ ओइ, कति सुत्या? हँ, कति सुत्या? I I I, फेरि सुत्यो है। उठा। ओइ खैरे, ओइ खाउ खाउ गर्न, खाउ खाउ गर भनेको के? के साह्रो अल्छी भएको, बाटोमै सुतेर आएको छु। ओइ उठा। एउटा अल्छी यता सुत्या छन्, एउटा अल्छी फेरि यता इलम पछाड। बाख्रा चराउनुलाई आएको। बाख्रा चराउनु आउनलाई नि मजै छ, किनभने हेर्नु न सेलौनीको रुखमाथि चढेर भ्लग बनाउँदैछु, भ्लग त्यो पनि बाख्रा हेर्दै आनन्दै पो छ त हौ। बाख्रा यतातिर, म माथि चिलाउनेको रुखतिर, कोही बाख्रा तलतिर, साथीहरू माथितिर। बच्चाहरूले माछा समारेको चाहिँ हेर्नुपर्छ ल, हेर्दैछु। गङ्गडा खोइ कत्रो रहेछ।
माछा रोपी फेरि लाउनु
ए बाबरे बाबरे बाबरे,
ल गाइस, गङ्गडा।
गाइस गङ्गडा कतिवटा भयो होला? 10वटा भयो गङ्गडा। कालुले पाएन? आयो कालु।
गाइस, यहाँ चाहिँ माछा
अब पखाइ पखाइ साह्रै जुम्बो भएर रहेछ है। अघिको माछा देखायो कि नयाँ माछा देखायो?
नयाँ छ, यी तिनवटा छ।
नयाँ हो यो।
खोइ समातेर ल्याउँछु। समाते फेरि माछा भेटाएको छ
ल यहाँ ल। ए भगवान्, कत्रो सानो।
है, यत्रो ठुलो।
को त्यहाँ माथि?
म गङ्गा
खोइ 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 देखाउ माछा। ओ रास माछा त देखाउ त,
ए
अलिक ठुलो गर त। वाइ वाइ वाइ,
ए छोडेको
ओहो खतरा रहेछ है। ल ठिक छ।
त्यो उचालो भनिदिएर
ल
माछा पो रहेछ यार। अझै छ सानो, अब त कति ठुलो है, सानो माछा हेर्ने हो रात। खै गयो
त्यो नि भत्काउ न, यो यतातिर नि होला कि।
ऊ त्यहाँ ऊ
वाइ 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 रहेछ रहेछ। वाइ समात समात त्यो नि।
भारी हो यो त।
पार्के पार्के चाहिँ नखाने हो।
त्यो सानो छ म त खाइँदैन।
म टिप्छु ल, तिमी टिप न त, म नि खान्छु, तिमी नि खाने हो।
भोलि हो।
छि, त्यसो भए म टिप्छु छोरा। हो धन्यवाद, तिमीले नखाने भएपछि म खान्छु।
आइसिलु त मिठो पो हुन्छ त हौ। समीर आइसिलु खान आऊ। यत्रो भयो, यति त यति म खान्छु। कत्रो रहेछ खोइ।
यत्रो माछा पाएँ कि गाइस अहिले चाहिँ।
ल झोलामा राख। फेरि आइसिलु पायो। ल समीर आँगर न आइसिलु। ल
दिक्क समाइदियो।
एकैचोटि दुईवटा समातिएको। बाबा बबाल रहेछ यार।
खोइ एउटा ल्याउँछु हाल्यो।
एउटा अघि नै हाल्यो त। ल ल ल हाल। फेरि रहेछ है, भर्खरै समातेको त तिमीले फेरि भर्खरै समातेर ल्याएको त फेरि यत्रो रहेछ।
रातको
जाऊ जाऊ जाऊ, खोज खोज खोज।
फेरि त्यहीँ होला। आइहाल्नु।
पानी खाएर जानु पर्यो। ढुङ्गै ढुङ्गा आएर चाहिँ खाइदियो। आज एकै दिनमा मेरो धेरै काम भयो। न्युरो पनि पाइयो। कस्तो राम्रो भएर रहेछ कि न्युरो त, मजाले उम्रियो रहेछ। एकैछिनमा न्युरो यति धेरै भयो कि प्लास्टिकभरि भयो। अब भरिको तरकारी भयो। एउटा काममा आएको अर्कै काम पाइहाल्यो। बाख्रा चराउन आएको, बाख्रा कता गयो गयो। बाख्रा चराउने ठाउँमा त रमाइलो पो हुन्छ त है काली। के हो तिम्रो मुख त बाघको जस्तो भएर रहेछ त। हिलै मैलै मैलो भए, कालो भए।
ए मैले बनाएँ यी।
अपि खानु पाकि पाकेन बुझ्योहरू?
पाएन।
पाके आएन।
माकुरी
अति कान्छी बुझ्यो त रिसायो त किन हो? कान्छी बुझ्यो त रिसायो त। छिटो भात पकाऊ भनेको बुझ्यो।
खैले म बनाइदिन्छु दुनटवाले। नै म बनाउने हो। चुप लाग्यो। माकुरी
आफै के साह्रो छाडो बोलेको तिमी त। के हो माकुरी भनेको?
पाएन त भन्नु।
छुच्ची बुझी पो रहेछ यो त,
माकुरीको जाल।
यो त छुच्ची पो रहेछ।
माकुरीको चाल। चाल।
चाल होइन के जाल। आमै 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 आमै
के गरेर दुनट बनेन?
होइन, कान्छी बुझी फेरि रिसायो।
हट।
नरिसाउ नरिसाउ, बाख्रा चराउन त गाह्रो पो छ त हौ। बुझीहरू रिसाएर हेर छ, खाजा बनाउने बुझीहरू त।
मैले थुक हालेँ त।
यस्तो छ ठाउँ। कहाँ दौड्यो कि फेरि?
पानी भन्नु।
कहाँ गएको? तल उता जाऊ न खोलामा।
यता यतै छ, यतै छ उता।
कहाँ तल? तल भन्दा नि उता छ त, उता छ नि यहीँ बाटो छेउमै।
यी भ्यायो ल यता।
बाख्रा आएन, जाउँ कान्छीहरू बाख्रा खोज्न
नै
जान्न? तिमीहरूको बाख्रा आउँदैन? मैले त बाख्रा त उता जङ्गलमा लगाइदिएको थियो।
सबैले हेरिदिन्छ।
ए तपाईँले हेरिदिन्छ? बुझ्योहरू चाहिँ खाजा बनाएर बस्यो है, म चाहिँ बाख्रा त भन्नु जान्छ है।
हुन्छ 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 हुन्छ।
हुन्छ।
उही मैले बनाएँ हेर। म त लड्डु बनाऊ, लड्डु लड्डु भुस्सा भुस्साको लागि।
मै लड्डु, ए लड्डु भुसाको लागि लड्डु बनाउने बुझ्योहरू त बाबे लड्डु बनाउने नै आउँछ।
भुस्साको लागि आउँछ।
आमै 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 प्लायो बुझ्यो। आमै थाक्यो बुझ्यो। खुट्टा तिम्रो खुट्टा नि छ? के हो खुट्टा भनेको?
खुट्टा भनेको हिँड्ने खुट्टा।
ए हिँड्ने खुट्टा। जमुना म यहाँ।
चिसो पानी खाउ भेना कुवाको
अनि त्यहाँबाट फेरि गाइदेऊ न गीत, गाउ न।
भयो भयो।
त्यहाँबाट चाहिँ जमुनाले गाउलो।
चिसो पानी खाउ भेना कुवाको अमन।
आमै भन भन गङ्गा जमुना।
आमा कालीले फेरि कहाँबाट ल्यायो? मासु पो ल्यायो क्या यसले त।
ल अब यसरी खिच्नु।
ल है त, ढुङ्गा बोक्ने वाली कस्तो राम्री देखे कि। मान्छे राम्रो हो कि ढुङ्गा राम्रो हो? होइन होइन, मान्छे राम्रो हो है काली। अर्को बुझ्यो त कुतुरै भएछ नि त, हिँड्नु नि सक्दै छैन।
ल यसरी खिच्नु ल।
छोड्नेवाला छैन। मेरो केक भट्काउने हो त है।
औ पानी भरेर नि आइसक्यो अर्को फतौरी चाहिँ। के हो यस्तो फोहोरी पानी?
यिनीहरू केक बनाउने भनेर ल्याएको नि।
म त राम्रै पानी लाउँछ होला र खाम भनेको त।
उसो पानीले त ल अब खाएँ।
ओहो,
राम्रो पानी भन्नलाई त के अरे
बाख्रा चराउने ठाउँमा यति रमाइलो हुन्छ,
राम्रो बोतल नि हुनु पर्यो नि।
के गर्नु, थाक्छ त नि त्यत्तिकै नि त्यस्तो पानी भर्न जान्छ।
आँखा झिम्काउँछ काली बुढी मलाई।
हाम्रो बाख्रा खोज्नु जान्न कान्छी जान् कि जान्न? जान्छौ?
म त जान्न। बाख्रा त कता कता हो, कता कता हो।
ऊ त्यहाँ माथि पारीको जङ्गलमा होला के, ऊ त्यहाँ। अब बुझ्योहरू जाँदैन भनेको बाख्रा त पाउन। ए के बिरामी भएको? आमा बुझ्यो बिरामी भयो।
बिरामी हुँदाखेरि खानेकुरा भन्दा
सुत न त, म तिमीलाई लड्डु ल्याइदिन्छु, लड्डु।
लड्डु
भुइँको लड्डु है काली। लठ्याङ्ग्री बोगल।
अब
आमा बोतल त के साह्रो सोझो उभिया हो, कस्तो राम्रो बोतल हो। बोतल त के रक्सी ला हो बोतललाई। आइएमै
मलाई पानी ल्याइदिएर गयो यिनीहरू, नत्र
म बिरयानी बनाउँछु।
छेउ न माया।
बिरयानी
बिरयानी, बिरयानीको लागि के के चाहिन्छ मलाई सिकाउन बुझ्यौ?
बिरयानी मसला
चिकन चाहिन्छ।
हँ,
चिकन चाहिन्छ।
चिकन चाहिन्छ।
चिकन चाहिन्छ? नाकको चिकन फालेर भन्न, तिम्रो मुखभन्दा नाक पो बोले अगाडि। अनि जाऊ चिकन फाल त।
चिसो पानी कुबेना पियाको
कुवाको
ए कुवाको तेरा त
ल ल, अब हामी चाहिँ जङ्गलतिर जान्छु।
केसर बोली पितो छ।
झन् चरेर पो हैरान गरेको त यिनीहरू त। 5 बजिसक्यो, मलाई भोक लागिसक्यो, उनीहरू चाहिँ खाएको खाइछ। बाँदर नि के भयो? कान्छी जस्तो ज्ञानी पो हुनुपर्छ त। बाख्रा त हो बाख्रा, धेरै सङ्गिनी होइन।
देखेर डरायो।
आँखा मेरो
बाबा
कान्छी मम्मीको बाख्रा खै त पछाडि?
के हुँदो?
बोजू मुङ्गी चाहिँ भारी बोक्दै घाँसको भारी बिचरा। मने मने छा, मने मने छा, जमुनाको कुरा के हो, मने मने छा।
म बाख्राको बिचमा जान्छु। ए
बाख्रा तल जान्छ है, बाख्रा नगर्न भनेको, बाख्रा तल जान्छ। मकै बारीमा गयो भने कसले दबाउँछ? तिमीहरू धेरै नसङ्गी है। मैले लौ के के तिम्रो घर
यो त्यो कालो कालो
झ्यालको ढोका आयो। कालो भएको नि।
धन्नै खुट्टो भाँचेको या यिनीहरू। ल ल दबाउ दबाउ दबाउ। बाख्रा त होला नि आज भन्छ कुकुर हो।
मेरो
धन्नम धन्नम। छ्या। त्यहाँ गुवा क्या गुवा अनि खाँदै गुवा गुवा न त्यो तिजु तिजु मेरो जोडी मिल्छ, मेरो जोडी मिल्छ।
अझ घर जान तिमी? घर जान्न? घरमा त्यति धेरै खाजा बनाएर राख्यो होला, जान्न भन्छ ले। किन हो? भोग्नी राखेन क्या हो यो समयहरूलाई?
यो बाख्रा यो बाख्रा के
जाम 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 जाम। के हो काफल? ल्याउ त एउटा। कहाँबाट कसले दिया हो?
हर्के दाइले।
हर्के कि सन्जय?
हर्के दाइ हो।
भोलिको
के भने हो? के भने हो दिदी?
करेन्ट चौचौको मुखबाङ बनाउने रे कान्छीले।
ए अघि नै भन्छ।
के भन्ने थियो?
अघि नै त्यही भन्थ्यो क्या, करेन्ट चौचौ मुखबाङ बनाउने भनेर। ए चिन्दो रहेछ त फेरि। कहाँ यिनीहरूको घर त्यो अनि कि त्यसले के चिन्दो रहेछ त भनेको? चिन्दैन त हाम्रो गाउँ नि, हाम्रो घर नि चिन्दैन त। अब है हाम्रो बाख्रा हाम्रो घरतिर जान्छ, अनि माथिहरूको बाख्रा उनीहरूकै जान्छ। यहाँ तिनजनाको बाख्रा छ, दिनेश दाइको मम्मीको, कर्णा दिदीहरूको एउटा हाम्रो। सबै बाटो लाग्यो।
ल बाख्रा थुनिदेऊ है, बाख्रा थुन्न जाऊ, लगेर जाऊ घरमा। छामा काली बाख्रा आयो। बाख्रा त जान्छ कि क्या हो, खोरतिर लगेर। खरखरे खोर। ऐ घन्टी लाग्ने बाख्रा तिम्रो कि मेरो हो? काली कहाँ गएको त्यो त पानी तिर्खा लागेको छ। बाख्राको खोर। यस्तो भोक लागिरहेको बेला चाउचाउ पनि क्या मिठो हुन्छ है। तातो पो रहेछ त। तरकारी पकाउने बेला त आँटेर पो भयो त।